तपाईँको गणित कतिको मिल्यो मिलेन? तपाईँको शिक्षक महासङ्घ र तपाईँको सरकारसँगको गणित चाहिँ मिलेन।
शिक्षक महासङ्घको गणित त मिलेको छ, सरकारको गणित मिलेको छैन। सरकारलाई गणितको ट्युसन पढाउनु पर्ने भएको छ।
ट्युसन पढाउन तयार हुनुहुन्छ?
तयार छु। 75 सालमा आउनुपर्ने कानुन 82 सालसम्म नआएर यो शिक्षक जमात, लाखौँ शिक्षक जमात यहाँ आएर उफ्रन परेको छ कि कानुन बनाउन नसकेर लपक्क भत्ता खाएर माननीयज्यूहरू बस्न मिल्ने, प्राइभेटको चट्नी खाएर उहाँहरूले यो ऐन तुहाउन खोज्नु भएको छ कि भएको। यो म आम अभिभावक, विद्यार्थी भाइ बहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू पनि सडकमा आउनुपर्छ। यो त शैक्षिक आन्दोलन हो बाबा, शिक्षकको आन्दोलन होइन क्या। उहाँहरूले के गर्नुभयो थाहा छ? माफियाको चट्नी खाएर 19 गते संसदको अधिवेशन अन्त्य गर्नु। सबै जागरुक हुनु पर्यो कि, सबै नागरिक जागरुक हुनु पर्यो कि यो देशको शिक्षा धराशायी बनाउन को लागि परेको छ। अझ मैले त के सुने भने माननीय पृथ्वी सुब्बा गुरुङले यो व्यवस्था नै फेर्नलाई शिक्षकहरू आएका हुन्। हामी जस्ता युवाहरूलाई फ्रस्ट्रेट बनाएर यहाँबाट लखेट्ने, खेद्ने, बोर्डिङहरू पस्ने, गाउँ गाउँका जनताले चाहिँ गुणस्तरीय शिक्षा लिन पाउने वातावरणको अन्त्य गर्ने यो रवैयामा सरकार लागेको छ। सरकार खबरदार।
सरको शुभ नाम?
मेरो नाम शिवप्रसाद ढकाल, स्याङ्जादेखि, श्री त्रिभुवन आदर्श नमुना माध्यमिक विद्यालय, पुतली बजार 1, स्याङ्जा।
कहाँबाट आउनुभयो? कुन विद्यालय? कुन विषयको शिक्षक तपाईँ?
म म्याथमेटिक्सको टिचर हो।
म्याथमेटिक्स। तपाईँ म्याथमेटिक्सको शिक्षक हुँदै गर्दा तपाईँको गणित कतिको मिल्यो मिलेन? तपाईँको शिक्षक महासङ्घ र तपाईँको सरकारसँगको गणित चाहिँ मिलेन।
शिक्षक महासङ्घको गणित त मिलेको छ, सरकारको गणित मिलेको छैन। सरकारलाई गणितको ट्युसन पढाउनु पर्ने भएको छ।
ट्युसन पढाउन तयार हुनुहुन्छ?
तयार छु।
ट्युसन पढाउन पर्यो भने सर्वप्रथम कसलाई पढाउनुहुन्छ?
प्रधानमन्त्रीज्यूलाई
केपी ओलीलाई ट्युसन पढाउनुहुन्छ?
पढाउँछु। उहाँले जान्नु भएन, बुझ्नु भएन क्या।
सबैभन्दा पहिला तपाईँले के पढाउनुहुन्छ होला एउटा मात्रै बताइदिनुहोस् त।
मैले उहाँलाई काम गर्दाखेरि अङ्कगणितीय हिसाबले होइन कि ज्यामितीय हिसाबले चल्नुहोस् अथवा ज्योमेट्रिक सिक्वेन्समा काम गर्नुहोस्, बल्ल देश समृद्ध बन्छ भनेर पढाउँछु मैले।
कि ए प्लस बीको होल स्क्वायरको फर्मुला सिकाउनुहुन्छ?
त्यो भन्दा नि उहाँले सिक्वेन्समै देशलाई चलाउनु भएन के। 75 सालमा आउनुपर्ने कानुन 82 सालसम्म नआएर यो शिक्षक जमात, लाखौँ शिक्षक जमात यहाँ आएर उफ्रन परेको छ कि। हेर्नु त,
अहिले तपाईँहरू उफ्रिरहनु भएको छ, तर तपाईँहरूको अनुहार नि चुनावको दिन फेरि यही अनुहार यही गाउँमा देखिन्छ क्या, त्यो पनि पार्टीका नेताहरूसँग।
मेरो व्यक्तिगत रूपमा भने मेरो कुनै पार्टीको पनि पार्टी सदस्यता छैन। म छानबिन गर्नको लागि पनि खुला चुनौती दिन्छु। म एउटा प्रोफेसनल टिचर हो। मैले सरकारी स्कुलमा पढाउँछु, सामुदायिक विद्यालय, अराउन्ड 1500 स्टुडेन्ट्स छन् त्यहाँ।
गत वर्ष तपाईँको सीमा कति पास हुनुभएको थियो?
4 GPA ल्याएको थियो एउटा विद्यार्थीले। मैले म्याथमेटिक्स पढाउँछु, 106जना विद्यार्थीले, 143जनामा 106जना विद्यार्थीले म्याथमेटिक्स उत्तीर्ण गर्नुभएको थियो।
ओके। अब 19 दिनसम्म आन्दोलन गरेर, सडक आन्दोलन गरेर सत्तामा पुगेका नेताहरूले 21 दिनसम्म पनि तपाईँहरूको आवाज नसुन्नुमा हीनता बोध हुन्न भोट हालेकोमा?
यो आवाज शिक्षकको मात्रै आवाज पनि होइन। सरकार नागरिकप्रति जिम्मेवार भएन। शिक्षा ऐन अथवा कानुन भनेको टिचरलाई मात्रै चाहिने कुरा हो र? होइन नि, होइन। उहाँहरू व्यवस्थाको कुरा गर्नुहुन्छ। व्यवस्था, यो व्यवस्थामा ऊ व्यवस्थाको कानुन चलाइराख्नु भएको छ कि यो व्यवस्था यानि कि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा पञ्चायतकालीन ऐनले काम चलाइराख्नु भएको छ। उहाँहरू कछुवाको गतिमा हुनुहुन्छ कि व्यवस्था परिवर्तन गर्ने, त्यो अनुरूपको संविधान बनाउने, अनि त्यो संविधानको जगमा आवश्यक पर्ने कानुन बनाउनु पर्दैन। त्यो कानुन कसका लागि हो? अभिभावकको लागि पनि हो। त्यो कानुन कसको लागि हो? विद्यार्थीहरूको लागि पनि हो, आम नागरिकको लागि पनि हो कि। शिक्षकका पेसागत कुराहरू त त्यहाँ त 20% पनि होइनन् क्या।
80% कुरा त जनताकै सरोकारसँग जोडिएको कुरा छ कि
शिक्षक त बुद्धिजीवी हो नि, बुद्धिजीवीले त फरक ढाँचामा फरक स्वरूपमा आन्दोलन गर्नुपर्ने।
फरकै छ नि।
सडक हेर्नुहोस् त केन्द्रित गरेरै तपाईँहरू आन्दोलन गरिरहनु भएको छ, सडक जमाइरहनु भएको छ मजाले।
यो पनि तपाईँहरूलाई गरे जस्तो लाग्दैन।
कतै तपाईँहरूले गलत गरे जस्तो लाग्दैन भने?
तपाईँको मिडिया मार्फत म एउटा कुरा के क्लियर पार्न चाहन्छु भने हामीले एक वर्ष अघिदेखि नै, एक वर्ष 15 महिना अगाडि एउटा यस्तै सडक आन्दोलन गऱ्यौँ। शिक्षा विधेयकमा भएका गलत प्रावधानहरू जो चाहिँ तत्कालीन सरकारसँग हामीले सम्झौता पनि गरेका छौँ। 4 दिनमा नै त्यो समस्या समाधान भयो र फेरि अर्को चाहिँ अस्थायी शिक्षकहरूको आन्दोलनले 12 गते र अनि 5 गते दुई पटक महासङ्घले एग्रिमेन्ट गर्यो 31वटा बुँदामा। त्यो एग्रिमेन्ट अनुसार भदौको 27 गते शिक्षा विधेयक चाहिँ संसदमा टेबल भएको थियो। त्यो विधेयकमा केही गलत प्रावधान थिए र हामी आन्दोलनमा आयौँ अनि एग्रिमेन्ट भयो। एग्रिमेन्ट अनुसार संसदमा त्यो भदौ 27 गते टेबल भएको विधेयक आज कति गते हो थाहा छ, कुन महिना हो थाहा छ नि हजुरलाई? आज वैशाखको 9 गतेसम्म त्यो विधेयक चाहिँ त्यसले चाहिँ गति लिन पाएको छैन। एक वर्षसम्म टेबल भएको विधेयकमा छलफल गर्न नसकेर, कानुन बनाउन नसकेर लपक्क भत्ता खाएर माननीयज्यूहरू बस्न मिल्ने, शिक्षकले 20 दिन यो देशका आम नागरिकहरूको शिक्षाको सरोकारको विषयमा मुद्दा उठाएर कानुन बनाऊ भनेर बस्न नमिल्ने सडकमा।
तर शिक्षा मन्त्रीको राजीनामा दिलाउन त तपाईँहरू सफल हुनुभएकै हो नि।
शिक्षा मन्त्रीज्यूको राजीनामाको प्रसङ्ग फरक छ। हेर्नुहोस्, उहाँ काम गर्न चाहनुहुन्थ्यो, माफियाहरूको प्रेसरमा पर्नुभयो, उहाँले राजीनामा दिनुभयो। माफिया भनेको उहाँभन्दा पनि उच्च तहसम्म पुगेको छ कि
शिक्षा मन्त्रीको तारिफ गर्ने, प्रधानमन्त्रीको विरोध गरिदिने फेरि।
होइन? त्यो त बेहोरा अनुसार हामीले विश्लेषण गर्ने हो नि त। मान्छेको जस्तो बेहोरा छ त्यही अनुसार विश्लेषण गर्ने हो। शिक्षा प्रधानमन्त्रीज्यू हिजो बोलेको हेर्नुहोस् त, प्रधानमन्त्रीज्यूले यो देशका नागरिकलाई एउटा शिक्षा ऐन दिन सक्नुहुन्न? ल भन्नुहोस् त, दिन पर्ने हो कि होइन?
तर अर्थतन्त्रले धान्दैन भन्नुभयो क्या।
राज्यको मुखिया उहाँ होइन? अर्थतन्त्रले नधान्ने पनि हुन्छ बाबा। अर्थतन्त्रले त्यत्रो चाहिँ 25 अरबमा 14 अरब घोटाला हुने ठाउँमा एयरपोर्ट बनाउनु धान्दो रहेछ त होइन? एउटा एयरपोर्ट बनाउँदा 14 अरब हानिदिने देशका नेताहरूले, अनि त्यस पछाडि अर्थतन्त्रले एउटा शिक्षामा लगानी गर्न धान्दैन भन्न हुन्छ? अनि संविधान किन लेख्ने त उहाँहरूले? संविधानमा के लेख्नुभएको छ? धारा 31मा हेर्नुभएको छ नि, आधारभूत तहसम्मको शिक्षा अनिवार्य तथा निःशुल्क। कोही सडकमा बसेको छ भने त्यसलाई लगेर राज्यले पढाउनु पर्छ। र माध्यमिक तह अथवा +2सम्मको एजुकेसन निःशुल्क। किन त्यसले त निजी सङ्घ संस्थाहरूको त परिकल्पनै गरे होइन नि। अब ऐन बनाउँदा त्योसँग बाझिएर ऐन बनाउन पाइँदैन के रे। त्यसो भएको हुनाले प्राइभेटको चट्नी खाएर उहाँहरूले यो ऐन तुहाउन खोज्नु भएको छ कि भएको यो। म आम अभिभावक, विद्यार्थी भाइ बहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू पनि सडकमा आउनुपर्छ। यो त शैक्षिक आन्दोलन हो बाबा, शिक्षकको आन्दोलन होइन क्या।
फेरि विद्यार्थीलाई नबोलाइदिनुहोस् न सर तपाईँले।
म माध्यमिक तहको स्थायी शिक्षक हो, सदरमुकामको स्कुलमा छु, मेरो तलब 55,000 छ। म यहाँ आएर घाँटी सुकाएर बस्नुपर्छ? म पढाएर फेरि विद्यार्थी पनि जिल्लाभरिकै उत्कृष्ट रिजल्ट ल्याउन एबल टिचर हो नि त। म यहाँ आउनुपर्ने होइन नि। कसको लागि आएको छु? मेरो सन्तानको लागि आएको छु। मेरो छोराछोरी पनि त्यही स्कुलमा पढ्छन्। मेरो छोराछोरी पढेर भ्याउने बित्तिकै विदेश जाने खालको त्यो 28 सालको शिक्षा ऐनले यो देश चलाएर हुन्छ? यो देश
तर तपाईँहरू स्वार्थको आन्दोलन भयो भन्छन् क्या मान्छेले।
कसरी? ल प्रमाणसहित भन्नुहोस् न, ल प्रमाण दिनुहोस् एउटा।
कसरी कसरी स्वार्थको आन्दोलन भयो भने शिक्षकले आफ्नो मात्रै माग राख्यो, अभिभावकको माग राखेन, विद्यार्थीको भविष्य हेरेन, डामाडोल बनायो।
शिक्षा यही हास्यास्पद छ क्या।
अब विद्यार्थीहरू निजी संस्थामा भर्ना भइसके।
विद्यार्थीको भविष्य राज्यले हेरेको छ। प्रधानमन्त्रीज्यूले विद्यार्थीको भविष्यलाई सम्बोधन गर्ने केही एउटा कार्यक्रम ल्याउनु भएको छ? 9 महिना भयो नि त उहाँ आएको नि। त्यहाँभन्दा अघिको प्रधानमन्त्रीले ल्याउनु भयो, त्यहाँभन्दा अगाडिको ल्याउनु भयो। 72 सालमा संविधान बनेको छ, 75 सालमा कानुन बनाइसक्नुपर्ने छ। 3 वर्षभित्र मौलिक हक कार्यान्वयनको लागि कानुन बनाइसक्नुपर्ने, त्यही हातले लेख्ने अनि एउटा कानुन बनाउन नसक्ने, अनि शिक्षकले बच्चाको भविष्य बिगारेको हुन्छ? कानुन बनाएर शिक्षकलाई नियमन गरेर चलाऊ यो देशको शिक्षा, यहाँको सार्वजनिक शिक्षा गुणस्तरीय बनाऊ। मुगुको कुनामा बस्ने, डोल्पाको कुनामा बस्ने, सङ्खुवा सभाको कुनामा बस्ने, अनि त्यस पछाडि तराईको मुसहर बस्तीमा पढ्ने बस्ने एउटा गरिबको छोराछोरीले पनि रातो बङ्गलामा पढ्ने विद्यार्थीको बराबरको शिक्षा लिन पाउनुपर्छ। त्यस्तो कानुन बनाऊ भनेर आउने शिक्षक त वास्तवमा जनताका प्रतिनिधि त यी शिक्षकको पो भए। यी नेताहरू त शिक्षकका के अरे जनताका प्रतिनिधि भएनन् भयो, विद्यार्थीका प्रतिनिधि भएनन् भयो। नागरिक सरोकारको विषयमा त जवाफदेही त उहाँहरू हुनपर्ने होइन ल भन्नुहोस् त।
त्यो हुनु भएन। अनि मैले अर्को कुरा के भन्छु भने हामी एकैचोटि सडकमा आएको नि होइन कि, हामीले 6 महिना अघिदेखि विभिन्न चरणका आन्दोलनहरू गऱ्यौँ, शिष्ट आन्दोलनहरू गऱ्यौँ, शिक्षा इकाइ मार्फत ज्ञापन पत्र बुझायौँ, छिटो ल्याउनुहोस् है शिक्षा ऐन। त्यस पछाडि प्रदेशको सामाजिक विकास मन्त्रालय मार्फत, निर्देशनालयहरू मार्फत नेपाल सरकारलाई खबर पठायौँ, ल है छिटो छिटो गर्नुहोस् है, देशभरिको शिक्षकले विद्यार्थीले नयाँ शिक्षा ऐन कुरेर बसेका छ। त्यस पछाडि शीर्ष दलका सबै पार्टी कार्यालयहरूमा गएर उहाँका नेताहरूलाई, संसदीय दलका नेता उपनेताहरूलाई भेटेर, सचेतकहरूलाई भेटेर प्रत्येकलाई ज्ञापन पत्र बुझायौँ, माननीय प्रधानमन्त्रीज्यूलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई बुझायौँ, सम्माननीय सभामुखज्यूलाई बुझायौँ, माननीय मन्त्रीज्यूलाई बुझायौँ।
तर टेर्नु भएन कसैले पनि।
सारा कुरा प्रक्रिया पुरा गरेपछि एक महिना अगाडि ल अब पनि तपाईँहरूले नटेर्ने हो भने 20 गतेबाट हामी सडक आन्दोलन गर्छौँ। उहाँहरूले के गर्नुभयो थाहा छ? माफियाको चट्नी खाएर 19 गते संसदको अधिवेशन अन्त्य गर्नु। सबै जागरुक हुनु पर्यो कि, सबै नागरिक जागरुक हुनु पर्यो कि यो देशको शिक्षा धराशायी बनाउन को लागि परेको छ। अझ मैले त के सुने भने माननीय पृथ्वी सुब्बा गुरुङले यो व्यवस्था नै फेर्नलाई शिक्षकहरू आएका हुन्, यस्तो वाहियात तपाईँको एमएससीको सर्टिफिकेटको इज्जत राख्नुहोस् माननीयज्यू, तपाईँ एमएससी गरेको मैले मान्थेँ, रेस्पेक्ट गर्थेँ है, इज्जत राख्नुहोस् त सर्टिफिकेटको माननीयज्यू। 28 सालको ऐन आफूले चलाउने, पञ्चायती व्यवस्थाको ऐन आफूले चलाउने, अनि गणतान्त्रिक व्यवस्थाको विरोध गर्न शिक्षकहरू आए जसले यो गणतन्त्रको शिक्षा ऐनले भन्न आएका छन्।
प्रतिगामीहरू सलबलाइरहेको यो अवस्थामा तपाईँहरूले पनि साथ दिनुभयो भन्ने आरोप छ।
प्रतिगामी वान यो देशको सरकार सञ्चालन गर्ने व्यक्तिहरू सबैभन्दा ठुला प्रतिगामी हुन् जसले 28 सालको ऐनलाई मुही खाएर बसेका छन् के, अङ्गालोमा हालेर बसेका छन्, गणतन्त्रको ऐनलाई रद्दीको टोकरीमा फालेका छन्। अनि यी प्रतिगामी नभएर शिक्षक त अग्रगामी ऐन चाहन्छ। शिक्षकले के भनेको छ, म जस्तो युवा, म विश्वविद्यालयको डिग्रीमा म चाहिँ फर्स्ट डिभिजन हो, मेरो 3वटा विषयमा डिग्री छ होइन, म जस्तो युवा जुनसुकै देशमा एप्लाई गरे पनि म जान सक्छु क्या, म जान सक्छु। म स्थायी सेवा आयोग चाहिँ एकैपटकमा माविमा नाम निकालेको। हामी जस्ता युवाहरूलाई फ्रस्ट्रेट बनाएर यहाँबाट लखेट्ने, खेद्ने, बोर्डिङहरू पोस्ने, गाउँ गाउँका जनताले चाहिँ गुणस्तरीय शिक्षा लिन पाउने वातावरणको अन्त्य गर्ने यो रवैयामा सरकार लागेको छ। सरकार खबरदार, शिक्षकलाई टुरो नदेख, शिक्षकको पछि विद्यार्थी पनि छ, अभिभावक पनि छ। म यो पनि भन्न चाहन्छु।
टुरो त बन्नुभयो शिक्षा मन्त्रीले, तपाईँहरू बन्नुभयो, शिक्षा मन्त्रीले राजीनामा दिनुभयो। अब तपाईँहरूको कुरा कसले सुन्छ, कसले समन्वय गर्छ?
हाम्रो आन्दोलन र शिक्षा मन्त्रीको राजीनामाको पनि ठ्याक्कै त्यति धेरै सरोकार छैन। शिक्षा मन्त्रीज्यू काम गर्न खोज्नु भएको थियो, काम गर्न दिएनन्, राजीनामा दिनुभयो। उहाँले हिजो दिएको अन्तर्वार्ता एउटा हेर्नुभएको छ नि, संविधानले निजी क्षेत्रको परिकल्पना गरेको छैन होइन, त्यसकारण निजी क्षेत्रलाई सरकारले सम्बोधन गर्न सक्दैन भनेर उहाँ बोल्ने बित्तिकै भोलिपल्ट राजीनामा दिने उहाँलाई प्रेसर आएको छ। अस्ति उहाँले त्यो बोल्नुभएको छ, हिजो उहाँको राजीनामा आएको छ। भनेपछि यो देश नागरिकहरूले जिताएर पठाएका प्रतिनिधिहरूले चलाएका रहन्छन्। कालो बजार सम्बन्धी ऐन हेर्नुहोस् त कसरी अध्यादेशबाट आयो, देख्नुभयो नि होइन। अनि त्यस पछाडि भूमि सम्बन्धी ऐन हेर्नु त कति छिटो आयो, अध्यादेशबाट आयो कि आएन।
तर तपाईँहरूको आएन।
तर शिक्षा ऐन 2072 सालमा संविधान बनेपछि 75 सालमा आउनुपर्ने धारा 47, मान्यज्यूहरू तपाईँहरूले नै लेखेको धारा 47 एकचोटि पढ्नुहोस्, संविधानको पुस्तिका पढ्नुहोस्। हामी टिचर त पढेर बोल्ने जात हो, बुझ्नुभयो त। 3 वर्षभित्रमा कानुन बनाइसक्नुपर्नेछ भनेर लेख्ने। अनि त्यस पछाडि 72देखि बदाम खाछ, काजु खाछ, भत्ता खाछ, बसेको छ, कुर्सीमा बसेको छ होइन। भत्ता कुनै दिनको छोड्नु भएको छ? अहिले शिक्षकको 20 दिनको तलबको कुरो गर्ने तपाईँहरूलाई त्यो नैतिक अधिकार छ? 3 वर्षमा बनाउनु पर्ने कानुन चाहिँ 10 वर्षसम्म बनाउन नसक्ने, अनि शिक्षकको तलबको कुरो गर्ने। शिक्षक एक दिनको होइन, राज्य इमान्दार भएर मागोस्, 1 वर्षको तलब दिन तयार छ शिक्षक। राज्य इमान्दार हुन पर्यो नि। एउटा एयरपोर्टमा 14-14 अरब खानी राज्यलाई शिक्षकको तलबमाथि गिद्धे नजर लाउने कुनै नैतिक अधिकार पनि छैन। हेर्नुहोस्।
हस्, धन्यवाद।
धन्यवाद।
सर कहाँबाट?